आमा मरेर फालेर आएन, दुध खान्छु भनेर रुने मान्छेले कस्तो अनुहार भनौँ। सासु सन्जेल लुछा लुछा नि सासु बुहारी मर्दा दिन रुने, यो त रुनु पऱ्यो मर्दा दिन। जिउँदा सन्जेल लुछ्यौ अहिले किन रुन्छ भन्ने कि मैले त मर्दा दिन नि। साटेको छोरी दिएर बुहारी ल्यायो नि साटेको हो क्या। यिनका आमाबाबुलाई नि हामीलाई जस्तै भएको थियो नि तिनीहरू, त्यो सोध्ने हो।
केही खसाखुसु भए पनि गरिराख्न पाए भन्ने हो।
काम अरेर यिनका भयो है। 5वटा बच्चा जन्मे, ती हुर्काइए। पाखा घर थियो, यहाँ गोठ थियो, बारी यहाँ थियो, खेत पारी थियो है। देउरानी जेठानी कोही थिएन, एउटा केटो जम्मा। बजेको छ भाइ छोरा सबै सकिएका, एउटा रहेका। आमा छोरा घर आएर भित्र पसेकी म 10 वर्षकी, मेरो माइतै डाँडागाउँमा हो, जौसी छोरी हुँ।
ए
आएर बसेँ। मलाई यो गाममा नजाति भनेर कसैले भन्दैन। बच्चा जन्मे भए फलानीलाई बोलाइदेऊ, दुध खुवाउनु पर्यो, जसले जतन गर्छ उसले छोसी सन्चो हुने। मैले कामको दुःख मैले घर आएर अरेँ हगि, खाना लाम्न घर आएर मैले दुःख पाइनँ। शीतला थिए आमा छोरै। अहिले उस जन्मको यो जन्ममा मुन्छे भएका जुनिया जन्मनेको भोग्ने हो क्या। अब तोकले मुन्छेले भोग्नु भनेर जन्मियो छ। पाप धर्म अर्निङ अब सबै गतिला थियो भने त्यो झ्यालखान घर किन बनाउनु पर्थ्यो र, पर्दैन थियो नि। त्यस्तै भएर हो, त्यो सबै त्यस्तै झ्यालखाना जाने भए फेरि मन्दिर किन चाहिन्थे। 30 पाथी चामल केलाउँथे, ढिकटिया कुटेको 30 पाथी चामल केलाएर घर आउँथे चाँडैन। कति नाङ्ला सर्थे, कति पाखुरा चल्थे।
मेरो लागि यस्तो होस् भनेर पनि गर्ने।
होइन होइन, यस्तो होस् भनेर गर्ने न होइन, गर्नै हुँदैन। यस्तो होस् भन्ने होइन, भगवान्लाई सम्झेर गर्ने हो। उनीहरूले शक्ति दिन्छन्, उनीहरूले कर्म दिन्छन्। मैले त्यस्तो यस्तो भइदिए हुन्थ्यो भनेर मैले कोही छोरा पाउने भन्छन्, कोही सम्पत्ति कमाउने, त्यस्तो भन्ने होइन। मान्छे भएर त्यस्तो भन्न हुन्न। मैले अरेको मैले अरे भन्छन्, मलाई त भन्दै भन्दैन भन्नुहुन्छ भगवान्ले। गीता सुनेका छौँ हामीले सधैँ होइन। भगवान्ले मलाई त भन्दै भन्दैनन्, मैले अरेको भन्छन् भनेर त्यहाँ गीता लेखेकै छन् क्या किताबमा। आफ्ना जेठाजुहरू थिएनन्, गाउँका जेठाजुहरूलाई कपाल छोप्ने ल। अब हाम्रा पाला गाउँका जेठाजुहरू देवरहरू आए भने हामीले गीत गाउँदैन थियौँ, नाच्दैन थियौँ है। अब अहिले जोइ जोइ भएर नाच्छ जेठाजु के हो त्यो चलन? जमानाले होइन बाबु, मुन्छे हुन्छ। जमाना त उही बार उही छ, महिना उही छ, फेरियो छ र। अनि 2 दिनको जिन्दगी बाबु, जाँदा धन सम्पत्ति छोरा नाति भयो भने जाने नाङ्गै हो, लाने केही पनि होइन। कसले के लगेर आउले के लाने हो? पाप पुण्य दुई थोक गर्न सकियो भने त्यही जान्छ साथमा, अरू थोक केही जाँदैन। यो दुखी जीवन त आफ्नो उमेर गएसीको रहेछ है। आफ्नो हातमा धन पनि नहुने, बल पनि नहुने, साथमा बल नहुने, हातमा धन नहुने, अनि दुखी भयो भएन। मैले नराम्रो मैले बोल्दिनँ, नराम्रो पनि अर्दिनँ म, नराम्रो सौदा नि आउँदैन मेरो भने मैले त आउँदैन के अरे, नआएपछि के भन्ने त। कोही कस्ता रुखा बोल्छन् नि मान्छेहरू, के बोल्दैन नि, त्यस्तो मलाई भएन बाबु। यो उमेर भएछ, सबै राम्रै छु। मैले पाटना घर हेरेर आएँ, एउटै छोरो रहेछ, तरुल खाएर पनि छोरी बाँचे बाका कुरा के यहाँ दिने भएपछि वरिपरि हेरेँ, एकै ठाउँ बारी छ, खेत बारी रहेछ, एउटै केटो मासिएको त्यहीँ दिने हो। सेती र सुरौदी कान्छी छोरी तार्दिनँ, दाइलाई साथी हुन्छ, बिहा नि पाइएन भने भन्नुहुन्थ्यो के अरे। अब माग्न गएका बा बेसी जानु थियो, त्यो माग्न भनेर गएर छन् मलाई। अनि म पिँढिया बसेको थिएँ, बा खोइ नानी भने, बा त बेसी जानु हो भने। अनि बत्ती कतुवामा धागो कातेर पालिया घुसारेको थियो। अनि यो धागो कसले कातेको नानी भने, मैले हो भने। तिमीले के के जानेछौ भने, मैले सबै थोक जानेछु भन्ने क्या मैले त, सबै थोक जानेछु भन्ने। तिनलाई भयो त्यति भएपछि माग्नु गएन केटीसँग त्यति बोले।
उसले त्यति भनिदिएपछि त ओहो गजब कि पाएँ भने
सानी केटी, सानी केटीले यस्ता राम्रा कुराहरू भने फुरुक्कै भए। मैले देखेकालाई र छोएकालाई मैले आशिक दिन्छु, मेरो आशिक पनि लाउँछन्।
के भनेर दिनुहुन्छ, के भनेर दिनुहुन्छ?
अब अहिले मलाई कस्तो सोच आउँछ भने अब अहिलेका दुःख सुख मलाई केही लागेनन् क्या, बिर्सिएँ, दुःख परेन, कसैको बुहार त खान नि परेन, खाना लाउन दुःख नि पाइएन, केही आउँदैन। अब मैले रोग नलागिकन जान पाऊँ भगवान्, मलाई त्यति छ, अब थोक छैन। अब।
तपाई हाम्रा अग्रजले देखेको भोगेको समयभन्दा आजभोलिको समयमा धेरै परिवर्तन भइसकेको छ। त्यही पहिलाको परिवेशलाई कुराकानी मार्फत अहिलेका युवा पुस्तालाई सुनाउन बुझाउनको लागि यो हाम्रो सानो जमर्को मात्र हो। नमस्कार।
उहिलेका कुरा सुन्ने कुरा अनि हेर्ने कुरा कार्यक्रमको 560औं श्रृङ्खलामा आज हामीले 1992 सालमा कास्कीको डाँडा गाउँमा जन्मेर 10 वर्षमा विवाह गरी बाउमारा तोरीचौर आउनुभएकी 91 वर्षीय नन्दकला लामिछाने आमासँग उहाँको जीवन भोगाइका अन्तरङ्ग कुराकानी गर्ने जमर्कोमा छौँ। 5 सन्तानकी आमाको जीवन भोगाई पनि सामान्य प्रकारकै रहेछ। जन्मेको 2 वर्षमै आफ्नी आमा गुमाउन परेको र बाको माया ममतामा केही दुःख नगरी दुध र मह खाएर हुर्केकी आमाको बिहे भएपछि पनि सासू र श्रीमानको धेरै माया ममता पाएको, अझ भनौँ आमाको माया सासूबाट पाएको, त्यो दुःखी जमानामा दुःख गर्न परे पनि खाना र लाउन कहिल्यै दुःख भोग्न नपरेको बताउने आमा ज्यादै सकारात्मक सोच राख्ने हुनुहुँदो रहेछ। धर्म कर्ममा आस्था राख्ने, अझ भनौँ स्वार्थ भाव नराखी भगवानको सेवा गर्नुपर्छ भन्ने आमाले सारा गाउँलेहरूलाई रिझाएर उनीहरूको पनि धेरै माया ममता पाएको र धेरैका सन्तानलाई आफूले दुध खुवाएर हुर्काएको, कोही त मर्यो भनेर आस मारेका बच्चालाई समेत आफूले बचाएको बताउने आमा हाल पनि सुखी र खुसीको जीवन व्यतीत गरिरहनु भएको रहेछ। अब लागौँ आमाका मनका कुरा तपाईँ समक्ष प्रस्तुत गर्नतर्फ। कार्यक्रम अन्तसम्म हेरेर प्रतिक्रिया दिनुहोला अनि तपाईँको गाउँठाउँमा पनि बोलाउनुहोला, हामी आउनेछौँ। त्योभन्दा पहिला हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने गरिदिनुहोला अनि हाम्रो कार्यक्रमलाई लाइक सेयर पनि गरेर अरू थुप्रै मानिसहरूको बिचमा पुर्याइदिनुहोला, ताकि भोलिका दिनमा अझ स्तरीय कार्यक्रम ल्याउन हामीलाई ऊर्जा मिलोस्। आमा नमस्ते।
हजुर नमस्ते नमस्ते।
सन्चै हुनुहुन्छ आमा?
सन्चै।
कति वर्षकी हुनुभयो आमा अहिले तपाईँ?
मैले यो साउन त 90 पुगेँ।
यो साउनबाट 90 पुगेर 91मा हिँड्नुभयो। यो 91 वर्षमा अहिले तपाईँको स्वास्थ्य कस्तो छ नि?
मलाई ठिकै छ बाबु, यो प्रेसरले हानेको थियो, यो हर अलि गाह्रो मान्छ चल्न, अन्त ठिकै छ मलाई।
अहिले औषधि खान पर्छ पर्दैन?
त्यो प्रेसरको खाइछु।
प्रेसरको मात्रै खानुहुन्छ, अरू खान पर्दैन। त्यसको एउटा अलिकति उ त देखेँ मैले, अहिले म आउँदा उता बारीतिर हुनुहुन्थ्यो तपाईँ, पक्कै त बारीमा त हात बाँधेर बस्न मन नलाएर त केही न केही गर्न।
लाउँदैन, हात बाँधेर बस्नु पनि लाउँदैन।
यो तपाईँका उमेरका आमाहरूले सबैले त्यही भन्नुहुन्छ। अहिले चाहिँ सकेसम्म काम गर्न पाए हुन्थ्यो भन्ने सोच्छन् अहिलेका मान्छे, तर तपाईँको बेलाका सकेसम्म काम गर्न पाए, सकेसम्म हात चलाइराख्न पाए, केही खसाखुसु भए पनि गरिराख्न पाए भन्ने हो।
काम अरेर यिनीहरूको भयो है। 5वटा बच्चा जन्मे, ती हुर्काइए। पाखा घर थियो, यहाँ गोठ थियो, बारी यहाँ थियो, खेत पारी थियो है। देउरानी जेठानी कोही थिएन, एउटा केटो जम्मा। बजेको छ भाइ छोरा सबै सकिएका, एउटा रहेका। आमा छोरा भएर आएर भित्र बसेकी म 10 वर्षकी, मेरो माइतै डाँडा गाउँमा हो, जौसी छोरी हुँ।
ए
आएर बसेँ। मलाई यो गाममा नजाति भनेर कसैले भन्दैन। बच्चा जन्मे भयो फलानीलाई बोलाइदेऊ, दुध खुवाउनु पर्यो, जसले जतन गर्छ उसले छोसी सन्चो हुने। मेरो 5वटा छन् छोरछोरी, 15वटा नाति नातिना छन्, 9वटा पलाती पलातिना छन्। अब म छँदैछु 84 अरेका नि अहिले 6-7 वर्ष भयो।
है त्यो पनि देखिसकेँ, त्यो माया पनि तपाईँले गर्ने माया। एक ठाउँमा तपाईँले याद नगरे पनि म एक ठाउँमा भएको बेलामा एउटा बच्चालाई अरूकै नाति पलातीलाई हात समाएर लिएर हिँड्नुभएको थियो तपाईँले।
मैले वहीँ त्यो हुरुक्कै
त्यो माया नभइकन त्यो चाहिँ हुँदैन।
त्यसको त्यो हात समातेको बालखाले बालखाको बाबु त्यहीँवटी आइमाई बसेका यहाँ, त्यो पाम्नी चाहिँ सुतेकी, हजुरआमाहरू त्यहीँवटी बसेका, त्यो बच्चाको नाभि काटेर छोडिदिएका त्यो केटाको बाउको क्या, मऱ्यो भनेर। अनि त मलाई त कसैले बोलाएका पनि थिएनन्, म त कहाँ हो कसार बटार्न जान गएकी मान्छेले थुपुक्क त्यो कसारको कोसेलीको पोको त्यहाँ राखेर त्यहाँ गएँ। हामी एउटै माइतीका छोरी हौँ क्या त्यो हजुरआमा र म। अनि गएँ, अन्त गएँ कि त मलाई देखेर रुन लाए। अनि के भयो र रुन्छौ भनेको त हेर्नुहोस् न जहिले नि यस्तै पोहोरको नि गएको थियो, अनि अहिले यसो यसो अरे त्यो नाभि काटेर छोडेको मऱ्यो भनेर छोडेकाले त यसरी के भएको त नि समय यस्तै भनेर यसरी हेरेँ कि त यसो अऱ्यो, ए सास भएकालाई नाभि काटेर छोड्ने हो, त्यो म घाँटी हो, ल्याऊ पानी ल्याऊ, आफूको ल्याऊ भनेर त्यहाँ धोती तानेर त्यो धोती लिएँ। अनि बसेँ, पुछेँ, केटाले रगत खेल्यो, अनि नाभि बाँधियो, अनि तेल घसेर सुक्लाम बनाएँ, अनि खान खोज्यो, आँखा हेऱ्यो। 3 दिनसम्म वहीँ बसेर त्यसको बाउ बचायो कि अहिले त्यो केटो नाति हो क्या, त्यस्तो अरे बाउलाई बचायो कि त्यो नाति फेरि त्यो आमा आयो भने हुरुक्कै गर्छ फेरि त्यो केटाहरूले पनि जाति मान्छन्। त्यस्तो हो अब मेरो व्यवहार। मलाई कसैले नजाति भन्ने, के दुःख पाउने, मैले खाना लाउनमा दुःख मैले पाइनँ।
अहिले यो घरमा बस्दा यो कहिले कहिले बारीमा जानुको अलावा अरू के गरेर बस्नुहुन्छ नि तपाईँ?
म त अब बिहान उठेँ, आफ्नो नुहाइ धुवाइ बस्यो, चिया पानी दिन्छन् खायो होइन, कोही साथी आए बस्यो, केही बत्ती सत्ती काट्ने भए काट्यो, तरकारीहरू सुधार्ने भए सुधार्यो काट्यो, बस्ने त्यस्तै काम हो। बारीमा हिँड्न आमा काम गर्न छोरा बुहारी भन्दा नि म पनि जान्न क्या।
अनि कहिले कहिले आफ्नो उमेरका मान्छेसँग बस्ने गफ गर्ने चाँजो पाँचो मिल्छ मिल्दैन नि?
मिल्न हामी त त्यहाँ संस्था खोलेका छौँ बाबु, मन्दिर छ त्यहाँ बनाएका छौँ, बुढाबुढीले तैँ बस्छौँ, अहिले पनि तैँ गएर आएकी।
त्यहाँ बस्दा ज्ञान गुणका कुरा सुन्नु, अध्यात्मका कुरा सुन्नु त्यो फरक पाटो भयो। कहिले कहिले आफ्नो उमेरको मान्छेसँग गफ गर्नु पर्यो भने कस्ता गफ गरेर बस्नुहुन्छ नि?
आफ्ना आफ्ना मान्छेहरू मेरा दामली कोही नि छैनन्। अब अहिलेका छोरा बुहारीसित बात मारेर कुरो नि मिल्दैन,
मलाई प्रायःले त्यही भन्नुहुन्छ क्या, अहिलेकासँग हाम्रो कुरा मिल्दैन, हाम्रो कुरा गर्ने मान्छेको पहिला पहिलाका मान्छेहरू छैनन्।
अहिलेको छैन, छैनन् छैन। त्यस्तो छ हाम्रो कुरो के अरे, अब राम्रै छ,
त्यसरी बाइचान्स गफ गर्न पाउनुभयो भने कस्ता गफ गरेर बस्न मन लाग्छ तपाईँलाई?
आउँछ नि कुरा यसो
सुखका बढी आउँछन् कि दुःखका बढी आउँछन्?
होइन, दुःख परेकै छैन, दुःखका त आउँदै आउँदैन, खुसीका कुरा आउँछन्, हाँसो लाउँछन्। अब यो नाति हो, यो ठुलो छोरा छोरो कान्छो, ठुलाका दुईटी नातिनी छन्, गए लैस ल।
अहिले पेट भर्न खानेकुरा के खानुहुन्छ नि?
मैले खानेकुरो अब कोदो नि खान्न, माछा मासु नि खान्न, शुद्ध साह्रै।
खाँदाखेरि सबभन्दा मुख मिठो हुने, जिब्रोमा स्वाद आउने के खाँदा हुन्छ नि अहिले?
मलाई जे पनि मिठो छ, रुचेन भने केही रुचेन, रुचेको कुरो मलाई मिठो छ।
त्यो त तपाईँले भन्ने कुरा भयो होइन, उही भोक मिठो कि भोजन मिठो भने जस्तै हो। तर पनि यस्तो कुरा खान पाए जिब्रोमा अलि स्वाद आउँथ्यो भन्ने केही त होला नि।
होइन होइन, एउटा भिस मिठाई खान मन लाग्छ मलाई है, खाना खाए अरेसी कस्तो कस्तो त्यो वखती खाएको मुखा भिस मिठाई खाएपछि स्वास्थ्यलाई ठिक गर्छ क्या। नत्र मलाई अर्थ खाना ए यस्तो खानु पाए हुन्थ्यो, यस्तो लाउनु पाए हुन्थ्यो, मैले कहिल्यै भनिनँ। जस्तो लाएँ लाएँ, जस्तो खाएँ खाएँ,
सन्तोषम परम सुखम, सन्तोष नै सबभन्दा सुखको।
कहिल्यै कहिल्यै होइन बाबु। बजैलाई पनि पाले नरुवाइकन मरेर गइन्। भोलि बेलुका मर्ने रहेछन्, आज भित्र बसेर माइलो छोरो कहाँ थियो, दुध खुवाउनु लागेको थिएँ, ऐना छेउमा बसेर दुध तताउनु लागेको थिएँ। भित्र गइन् बुढी बिस, किन आउनु भएको भन्दा त तिमीलाई आशिक दिन आएकी, तँलाई आशिक दिन आएकी भनिन्। आशिक दिइन्, उनले चाहिँ भनेको कुरो भनिन् क्या, भनिन्। भोलिपल्ट जुन बेला आशिक दिनभित्र पसेको थिइन् उही बेला बजैले छोडिन् क्या, छोडिन्। अब बुढा पनि त्यस्ता म ती बजै मरिन्, बुढा मरे, रोगेर रोगाएर तिनको गुमुत मलाई सोर्नु परेन।
तपाईँ जन्मेको यहाँ माथि डाँडामा डाँडा गाउँ, त्यो जन्मेको घर चाहिँ त्यतिखेर कस्तो थियो नि आमा?
बेलुका डाँडा गाउँ जाउसी त्यतिखेर घुमाउने घर खरले छाएको थियो बाबु। अनि पछि दाइ
अनि त्यो घुमाउने घर त्यतिखेर को को हुनुहुन्थ्यो नि?
घुमाउने घर सातवटी दिदीबहिनी, छोरी सातवटी, एउटा छोरो आमाका,
तपाईँका दिदीबहिनी 7वटा, छोरा दाजुभाइ एउटा।
छवटी दिदीबहिनी कि म कान्छी बहिनी, पाँचवटी दिदी मुनिका दाई, अर्धा सातजना आठजना भइयो। सातवटी छोरी एउटा छोरो पाएर म 2 वर्षकी पुगेको थिएँ, साउना 2 कि पुगेँ, असौजा आमा मरेकी मैले आमा सम्झिनँ।
आमाको अनुहार याद छै छैन नि?
आमाको अनुहार याद छैन। अनि बाले 15 वर्षकी 10 वर्षकी बनाएपछि बाले यहाँ मासिएको घर भनेर यहाँ दिनुभयो।
त्यो तपाईँलाई त 10 वर्षसम्म कसले हुर्कायो नि?
बाले अर्की आमा ल्याउनु भयो। दिदी बसिन् एउटी वहीँ, हामीलाई हुर्काइन्। मभन्दा माथि दिदी 6 वर्षकी थिइन्, म 3 वर्षकी थिएँ। अनि अब कस्ता कस्ता थियौँ त्यस्ता। अब त दाइले
ती अर्की आमाको कतिको माया पाउनुभयो नि?
अर्की आमाको नि माया पाइयो। हाम्रो बाले ल्याएपछि दुईटी छोरी नै पाइन्, एउटी छोरी मरी, एउटी छोरी छँदैछ अझ, आमा नि मरिन् है।
त्यसो भए तपाईँकै आमाका 8जना सन्तान, उतापट्टिका 2जना 9जना भए है। त्यो एउटा हुर्क्यो भनेपछि 9जना भए होइन, एउटा त खेर गयो भन्नुभयो नि। त्यो 9जनालाई हुर्काउन तपाईँको बाले अर्की आमाले गरे दुःख के के देख्नुभयो नि तपाईँलाई?
खै बाबु दुःखका कुरा, अब भैँसी पाल्थे, दुध मै खुवाउँथे, कोदो रोप्थे, ढिँडो खुवाउँथे, भात खुवाउँथे, खेत रोप्थे है। उतिखेरको अब मेसिन थिएन, ढिकटिया कुट्ने हो, जाँदा पिट्ने हो के अरे। दुःख दुःख दिएले।
सानो हुँदा बाले खानेकुरा के बनाएर दिनुहुन्थ्यो नि?
बाले खानेकुरो बाले दुःख नकटाइकन पाल्नुभएको।
के दिनुहुन्थ्यो बाले?
मौरीका घार थिए, मह आउँथ्यो, महसित भात खान ढिँडो खान दिनुहुन्थ्यो, भैँसी पालेर दुध खान दिनुहुन्थ्यो, भोक आयो भने दुध र घिउ तताएर दुध र घिउ पियाउनुहुन्थ्यो बाले। दिदीहरू बिहारेका घर गए अघि, एकदम बाले सुक्खा कटाएर दिनुभयो। म अनि साना कपडाका अहिलेका कपडाका कस्ता टाटेपाटे थैले गोटा होइन, अहिलेका जस्ता थोरै थोरै पाइँदैन थियो के।
सानोमा कपडा कस्ता लाउनुहुन्थ्यो नि? खेल्ने कुरा के खेल्नुहुन्थ्यो नि?
खेल्ने कुरा त पाङ्रा खेल्थ्यौँ, खाल्टी बनाएर त्यहाँ त्यस्तै खेल्थ्यौँ के अरे। खेल्न नि बडै खेल्दैनथ्यौँ, पुतली बनाउँथ्यौँ झुम्राका, तिनै खेल्थ्यौँ।
आज 91 वर्षको उमेरमा तपाईँकै घरमा तपाईँ र म गफ गरेर बसे हम। यो उमेरमा आफ्नो बाको, अब आमाको त अनुहारै याद छैन भन्नुभयो, बाको कतिको याद आउँछ नि अहिले?
आएन आएन आएन। बाको त आउँछ, याद आउँछ। बा 10 वर्षमा बिहा गरेर दिनुभयो, म 15 वर्षकी हुँदा बा पनि जानुभयो।
सबभन्दा बढी के कुरा याद आउँछ?
अनि बाबुआमा अम्के, अनि दाइ।
बाको के कुरा याद आउँछ अहिले?
बाको कुरा आउँछ नि। अब मैले पाटना घर हेरेर आएँ, एउटै छोरो रहेछ, तरुल खाएर पनि छोरी बाँचे। बाका कुरा के यहाँ दिने भएपछि वरिपरि हेरेँ, एकै ठाउँ बारी छ, खेत पारी रहेछ, एउटै केटो मासिएको, त्यहीँ दिने हो। सेती र सुरौदी कान्छी छोरी तार्दिनँ, दाइलाई साथी हुन्छ, बिहा नि पाइएन भने भन्नुहुन्थ्यो के अरे। अब दाइलाई साथी नि भइयो, दाइ भाउजू नि मरे, दाइका छोराहरू छन् दुईवटा।
अहिले बालाई तपाईँलाई मन खुसी भएको बेलामा बढी सम्झनुहुन्छ कि मन अलिक खिन्न दुःख भएको बेलामा सम्झनुहुन्छ?
खै बाले अब दुःखका कुरा कहिल्यै पनि बातिर पाइँदै पाइएन, आमाको अनुहारै सम्झिएन, बाले दुःख दिँदै दिनु भएन, त्यसपछि बैगुन छैन।
त्यसो भए आमालाई त आमाको अनुहारै याद नभएकी मान्छे, अब सौतनी आमाले पछि भोग्नुभयो होइन, सौतनी आमाले पाल्नुभयो, तर आफ्नै आमा भनेको त आफ्नै आमा हो नि त, जे भए नि जन्म दिने आमा।
पालिन सौदा हो त नि।
आफ्नै आमा नहुँदाखेरि मन कतिको खिन्न हुन्थ्यो नि तपाईँको,
बुद्धि बुझे पो थाहा हुन्थ्यो। आमा मऱ्यो, आमा मरेर फालेर आएन, दुध खान्छु भनेर रुने मान्छेले कस्तो अनुहार भनौँ
होइन? मेरो पनि आमा भएको भए, म पनि आमाको हात समाएर हिँड्न पाएको भए, मैले पनि आमाको हेराको दुध खान पाएको भए।
त्यस्तो कुरो। पछि पछि घर आएपछि आमाको याद आउँथ्यो के अरे, आमा भए यस्तो हुँदो रहेछ भन्ने याद आउँथ्यो।
आजै मैले एउटा आमा भेटेको थिएँ क्या, के भन्नुभएको थियो भने उहाँको फेरि जन्मेको 3 महिनामै आमा बित्नुभएको है। 3 महिनामा बितेपछि अरू त्यस्तै सौतनी आमाले हुर्काएका, तर अलि दुःख पाउनुभयो रहेछ सौतनी आमाबाट। अनि अहिले पनि मलाई चाहिँ यो कुसी, यो आमा औँसी र यो तिज नआए नि हुन्थ्यो नि बाबु, अहिले पनि अरू बेलाभन्दा पनि यो औँसीमा र तिजमा एकदम आमाको याद आउँछ र म रुन्छु सधैँ, अहिले पनि आँखाबाट आँसु खसाल्छु भनेर मसँग कुरा गर्दा पनि आँसु खसाल्नु भएको थियो क्या उहाँको।
आए
भनेपछि तपाईँलाई त्यस्तो हुन्थ्यो हुँदैन थियो भन्न खोजेको आमा।
मलाई त्यस्तो भएन बाबु, मैले आमाको याद मैले आमाको माया पाइनँ। अनि दिदीले पाल्नुभयो है, दिदीहरूले माया मान्ने असाध्यै, कोही बिहा गरेका, कोही माइतै बसेका। एउटी दिदीका भिनाजु मरेर माइतै बसेकी थिइन्, हामीलाई तिनीहरूले पालिन। अर्क्याँ ल्यायो भने अर्क्याँले पकाउने खुवाउने अरिनन् क्या, उतिखेर त छोएको खाना हुँदैन भन्थे के अरे, ल्याएकाले खाएको खाना हुन्न भन्थे। मलाई दुःख, मैले कामको दुःख मैले घर आएर अरेँ हगि, खाना लाम्न घर आएर मैले दुःख पाइनँ। शीतला थिए आमा छोरै।
आफू अलिअलि बुझ्ने भएपछि बाको काममा ती अरू आमाहरूको काममा सघाउन पाउनु भयो पाउनु भएन नि?
खै बाको काम सघाइएन हामीले केही, पानी यसो हाउटिना पानी ल्याएर खुवाइयो होला। बाले काम अराउने छोरीहरू नि भन्दैन थियो, स्कुल जाने चलन पनि थिएन। क्यारेर 9-10 वर्षका भइयो, अबुर घर घर गएँ, मलाई यहीँ दिए, आएँ बसेँ।
कसले मागेर कसरी विवाह भएछ 10 वर्षमा?
अमाजुका बुढा पौडेल माइला भन्थे, उनका साला भयो नि मेरो बुढा है, तिनै गएको थिए। यहाँ त्यता खेत थियो हामीहरूको, त्यतै जाँदाखेरि माइतको क्या, त्यता जाँदाखेरि पौडेलको घर हामीले चिन्नथ्यौँ क्या, तिनै माग्न गएको थिए। माग्न गएका बा बेसी जानुभएको थियो, त्यो माग्न भनेर गएर छन् मलाई। अनि म पिँढिया बसेको थिएँ, बा खोइ नानी भने, बा त बेसी जानु हो भने। अनि बत्ती के कतुवामा धागो कातेर पालिए उसारेको थियो। अनि यो धागो कसले कातेको नानी भने, मैले हो भने तिमीले के के जानेछौ भने मैले सबै थोक जानेछु भन्ने क्या, मैले त सबै थोक जानेछु भन्ने। तिनलाई भयो त्यति भएपछि माग्नु गएन केटीसँग त्यति बोले।
उसले त्यति भनिदिएपछि त ओहो गजब कि पाएँ भने।
सानी केटी, अब सानी केटीले यस्ता राम्रा कुराहरू भने फुरुक्कै भए। अनि आफ्नो सालालाई हेर्न ओर्न नि पठाएनन् क्या, आफैले मैले हेरेँ भयो भने अरे। अनि बिहा
कसरी भएको थियो नि विवाह?
बाजा बजाएर बेलुकै गएर
रात तपाईँको बेलामा रातभरि लाएर कर्मकाण्ड गरेर।
पाखा घर थियो, डोली त यतै ल्याए, उता पँधेरो टाढा थियो, पँधेरो जाने भए यतै घरै लिएर आए डोली हालेर। अनि यहीँ भतेर लाए खाए।
तपाईँलाई त तपाईँको बेलाको रातभरि लाएर कर्मकाण्ड गरेर गर्ने बिहाको चलन ठिक लाग्छ कि आजभोलिको चलन ठिक लाग्छ नि आमा?
खै न छुट गरी अचेलको भयो के होइन, उतिखेरको लठारो राति देख्नु आए, जन्ती बाजा बजाए खुवाए, पँधेरा भतेर लाए। अहिलेको कति आनन्द कहाँ हो पार्टी पाले
अहिले त कर्मकाण्ड फेरि के हरायो अरे नि फेरि।
के के
एउटा सिन्दुर हाल्न बिर्से खाएनन् बाबु, अरू सबै बिर्से भन्नुहुन्छ कि मलाई आमाहरूले।
खै कामले त नातिनीहरू दुईटी चारवटी नातिनी हुन्, तिनवटा छोराका, कान्छा छोराका दुईटी छोरी एउटा छोरो छन्, ठुला छोराका दुईवटा छोरा एउटी छोरी छन्, माइला छोराका छोरो र छोरी छन्, ठुली छोरीका पाँचवटा छन्, त्यहाँबाट नाति दुईटी नातिनी, कान्छी छोरीका एउटा नाति दुईवटा नातिनी छन्। ती पाँचवटा त्यति फैला छन्।
त्यो 10 वर्षकी उमेरमा आफ्नो बाको आँगन छोडेर, माइतीको आँगन छोडेर को पराई मान्छेको पछि लाएर हिँड्दा मन कस्तो भएको थियो नि?
ए डोला हालेर ल्याए, घरती साइलो र कान्छो भन्थे, उही माइतैका हुन्। यहीँ गोठ थियो क्या घरतीको, यहीँ खोर थियो, त्यही घरती साइला लिएर कान्छाले बोकेर ल्याए। रोएँ, नरौ नानी हाम्रो नि गोठ वहीँ छ, नरौ म वहीँ हुन्छु भन्थ्यो क्या त्यो घरती साइलाले मलाई फुल्याएको। त्यस्तो भन्यो र
त्यो 10 वर्षको उमेरमा त दुलै हुँदा कपडा के लाउनु भएको थियो नि?
कपडा लाइयो, साडी लाइयो, यहाँ लाथी यहाँ लाथी भिरा थिए, सबै थोक लाइयो। सिरपुला भन्थे के अरे फुल,
अनि यहाँ ल्याएर भित्रियाको घर कहाँ ल्याएर हो नि तपाईँ?
पाखा हो पाखा, उहाँ माथि हो पाखा।
ए यता पाखा। ए कस्तो थियो नि त्यो घर?
धनसारे घर थियो, धनसारे घर थियो, पछि घुमाउने घर बनायौँ। अनि बिसी झरेसी ढुङ्गाले झारेर तिन तले बनाएर बसेका थियौँ। अहिले फेरि छोराले यत्रो बनायो।
हेर्दा हेर्दै यस्तो थियो देखियो।
यस्तै छ। अब काल आउने कहिले हो के अरे
अब आमा र छोरा मात्रै भएको घर पर्नु भयो। त्यो घर आएर त्यो 10 वर्षकी बालकीले भोलिपल्ट बिहान उठेर सबभन्दा पहिलो काम के गर्नुभएको थियो नि?
खै दैलो पोतो अनि चलन हुन्त क्या, पँधेरो जानु पर्थ्यो, जानियो होला नि, नजाने नि सिकायो होला नि, जानियो होला।
जान्नुभएको थियो कि कसले सिकायो?
त्यति साह्रो सिकाउन नि पर्दैन थियो मलाई, देखेपछि जान्न थिएँ, त्यस्तो थिएन। सानी भए नि ठिक थियो के अरे, अब राम्रै भएको थियो, जाति न थिए के अरे, आमा छोरै शीतला थिए, माया मान्थे।
तर तपाईँले माया मान्न पाएको त राम्रो भयो, तर तपाईँको बेलामा फेरि सासूहरू भनेका रुखा कडा त्यस्ता धेरै हुँदो रहेछन् फेरि अरू जातको भन्दा नि बाहुनहरूको।
हाम्रो सासू त्यस्तै थिएनन्।
होइन, त्यो नभएको त राम्रो भयो नि, सुख आफूलाई माया मानेको होइन। अब आमा नभएको मान्छेले आमाको जस्तो माया पाउनु त राम्रो कुरो हो।
मैले त आमा मरे यही बाटो लान्थे गर्न क्या, आमा नै खसिछन् कि भन्ठान्थे, जाति भएर क्या, त्यति जाति शीतली थिइन्, सासू नि शीतली थिइन्, बुढा नि शीतला, माया मान्थे। कुनै दिन गाली हेर्ने ढाली हेर्ने पिट्ने होइन, पाँचवटा छोरछोरी पाइयो, हुर्काइयो।
अलि हुर्केपछि अलिअलि बुझ्ने भएपछि राति कति बजे उठेर के के काम गर्नुहुन्थ्यो?
काम त धान कुट्ने र कोदो पिन्ने, मकै पिन्ने, सबै पिनेर खाने हो, कमाउने हो, अनि पिन्ने हो, कुट्ने हो। अनि पछि पारी मिसिन ल्याएको थिएँ, घट्ट ल्यायो, त्यतै त्यतै लाने, पिन्ने, खाने। यही बारी यहाँ मास छर्ने, 9-10 मुरी मास हुन्थे, खुर्सानी लान्थ्यौँ, अहिले काउली लान्छन्।
त्यो राम्रो कि यो राम्रो?
जुन लायो उही राम्रो। उनताको भाग हुँदैन थियो के अरे, भाग थिएन के अरे, सुको मान्नु मास सिमल चौरे कहाँ लाने पोखरा
त्यही पनि कहाँ कहाँ बोकेर जानु पर्थ्यो। अहिले सबै कुरो यहीँ लिन आउँछन्,
हिँडेर लाने हो, हिँडे 10 बासी मास बोकेर सिमल चौरे कहाँ लान्थेँ, बलि पनि थिएँ।
यहीँ गाडी आउँछ। त्यो त्यतिखेर तपाईँ मास बोकेर जाँदा है, बुहारी भएर मध्यरातमा उठेर ढिकी जाँतो गर्दा, पानी लिन कहाँ कहाँ जाँदा, भोलि पर्सि म 90-91 वर्षकी हुँदा यस्तो यस्तो मेरो आँखाले देख्न पाम्ला, यस्तो भोग्न पाम्ला भनेर कहिले सोच्नुभएको थियो?
म सोचिनँ बा, सोचिनँ, त्यस्तो विचारै आएन। कामाइको मात्रै धुन आयो, अर्थको धुन आएन।
अहिलेको यो झिलिमिली देख्दा मन कस्तो भयो नि?
अहिलेको जुगै अर्को भयो। अब यहीँ यस्तो बाटा भयो, यहीँ बारीमा कटेरा बनाए, अर्कै आयो क्या, जुग त फर्क्यो छ क्या।
अहिलेको जमानै अर्कै आएछ। खेतीपाती बारी खेतबारी मुन्छे बाटा सबै।
प्रायः आमाहरूले मलाई भन्नुहुन्छ अहिले मलाई अर्को जुनी पाए जस्तो भयो बाबु भन्नुहुन्छ क्या, तपाईँलाई त्यस्तै भयो?
त्यत्रा त्यत्रा दिदीबहिनी दाइ सबै मरिसकेर मलाई यहाँ किन भोगाउनु भयो भगवान्ले। अब यस्तो राम्रो भोगाइमै यतिखेरै फ्याटफुट्ट हुनु पाए त हुँदो होइन। फेरि
फेरि कतिपय आमाले यो भन्नुहुन्छ क्या आमा, यो मर्ने कुरा त हामी जन्मेकै मर्नको लागि हो, उही ढिलो चाँडो मात्रै हो, कहिलेसम्म लेखेको छ त्यो भोग्ने कुरा हो।
हो कोहीको
कतिपय आमाले भन्नुहुन्छ क्या, यो अहिले हामी बाँचिया छ र पो देखियो त नि बाबु, हामी नबाँचिया भए यो देख्न पाइन्थ्यो, त्यही भएर म त खुसी छु भन्नुहुन्छ क्या। मलाई एकदम राम्रो कुरो लाग्यो क्या।
होइन, खुसी छ। अब यो उमेरमा पनि हात खुट्टा चल्ने बोल्ने कान सुन्ने आँखा देख्ने सबै थोक ठिक्क त भगवान्ले बनाएका हुन्, हामीले बनाएका त होइनन्। अहिले ऊ जन्मको यो जन्ममा मुन्छे भएका जुनिया जन्मनेको भोग्ने हो क्या। अब थोकले मुन्छेले भोग्नु भनेर जन्मियो छ। पाप धर्म अर्नी अब सबै गतिला थियो भने त्यो झ्यालखान घर किन बनाउनु पर्थ्यो र, पर्दैन थियो नि। त्यस्तै भएर हो, त्यो सबै त्यस्तै झ्यालखाना जाने भए फेरि मन्दिर किन चाहिन्थे भने यस्तै छ बाबु, ठिकै छन्। अब जाने
तपाईँ त बुहारी हुने बेलामा, तपाईँको बेलामा यहाँका मान्छेहरूलाई सबभन्दा बढी दुःख के थियो यहाँ?
खै दुःख त गामा र बेसी थियो के अरे, छोरछोरीलाई दुध खुवाउन पाखा छोरछोरी बजैले हेरेर बस्ने, ह्याँडो बेसी त जानु पर्थ्यो। दुःख त अब होइन, दुःख थियो, बल थियो, जाँगर थियो, दुःख पनि मानिएन क्या, हुर्काइयो।
कहिले कहिले मन अलिअलि दुख्दाखेरि म किन छोरी भएर जन्मेछु भन्ने सोच आउँदै आउँदैन त नि?
अब अहिले मलाई कस्तो सोच आउँछ भने अब अहिलेका दुःख सुख मलाई केही लागेनन् क्या, बिर्सिएँ, दुःख परेन, कसैको बुहार त खान नि परेन, खाना लाउन दुःख नि पाइएन, केही आउँदैन। अब मैले रोग नलागिकन जान पाऊँ भगवान्, मलाई त्यति छ, अब थोक छैन। अब मेरो धोको भने नि त्यही भने नि त्यही हो।
त्यसो भए त पाँचवटा सन्तान जन्माउँदा तपाईँको पेटमा बच्चा हुँदा म दुई जिउकी छु भनेर सुखले बस्ने दिन आयो कि आएनन् नि?
3वटा छोरछोरी 4वटा छोरछोरी आफै जन्मे। यो कान्छो छोराको फेरि पेटै चिर्नु पऱ्यो ठुलो भएर, 4 किलाको 5 किलाको छोरछोरी त्यस्तो भयो त्यो। र 2 महिनै अस्पताल सुतेँ अनि घर आएँ, सुतेँ, तौरिएँ के अरे, अनि बलि भएँ।
तपाईँको बेलामा सुत्केरी हुँदा सुत्ने बिस्तारा कस्ता हुन्थ्यो नि?
यसो काम्ला साम्ला गुन्द्री
खानेकुरा के खानुहुन्थ्यो नि?
खाना त खान्थ्यौँ, घिउ हालेको भात खान्थ्यौँ, खसी काट्थ्यौँ, मासु खान्थ्यौँ, टाउका खान्थ्यौँ, कति खान्थ्यौँ।
अनि न्वारन गरेपछि पानी छोसी काम गर्न कति दिनदेखि त थाल्नु भएको थियो नि?
15 दिनदेखि त काम त 15 दिनदेखि त हो।
के के गर्नुहुन्थ्यो त्यो बेला?
अब ठुलो छोरो जन्मदा 15 दिनको दिन आफू भोट जानुभएको थियो। मैले पानी छोएर गाममा पानी ल्याएर अनि गोठा आएँ। भैँसी दुहुन गाह्रो हुन्छ माइजू भनेर पल्तिर घिम्रे भान्जाले भैँसी दुहिदिए, कुँडो खुवाइदिएर अनि लिएर गयौँ 15 दिनको दिन। त्यस्तो केही भएन।
तपाईँले त्यो भोग्नुभयो,
के अरे सानो छोराका फेर त वर्ष दिनै लागेको तौरीमा।
त्यो अब त्यो स्वास्थ्यकै कारणले त्यो भएपछि फरक पर्यो। जो समग्रमा तपाईँले त्यो भोग्नुभयो तपाईँको बेलाको, अहिलेका छोरी बुहारीहरूले सुख पाएको पनि आफ्नै आँखाले देख्नुभएछ। अहिले दुई जुकी भएपछि काम गर्दैनन्, सुत्केरी हुँदा त्यो थोत्रो थाउना थोत्रो गुन्द्रीमा पनि सुत्दैनन्,
गर्दैन। छोरछोरी मर्छन् अरे काम अरे
खानेकुरा पनि जे भने त्यही उनीहरूको बिस्तारा टकार्न पर्छ। अनि न्वारन गरेपछि पानी छोसी नि 6 महिना वर्षदेखि सिनको पनि भाँच्दैनन्।
भात
यस्तो देख्दा कस्तो लाग्छ नि?
जमाना अनुसार होला नि, अब कस्तो लाग्यो जमानाले ल्याएको कुरा। अब बाटा यहाँ भोट माग्न आउँथे गैरी गाउँका, भोट माग्न आए, ल आमा भोट माग्न आएको भने बाटा हिँडिसक्नु छैन हिलाले धुलाले के भोट दिने हो र भनिदिए कि बिचरा त्यस्तो भनेको। अब धेरै दिन लाग्दैन आमा धुलो भन्थे क्या, त्यसो मरे क्या गैरी गाउँको।
अहिलेका मान्छेले यो सुख पाएको देखेर म किन छिटो जन्मेछु, अलि ढिलो जन्मन पाए त यो सुख मैले नि भोग्न पाउँथेँ नि भन्ने सोच आउँछ आउन्न नि?
आउँदैन मलाई त, मलाई काम गर्न गाह्रो पनि लागेन। 30 पाथी चामल केलाउँथे, ढिकटिया कुटेका 30 पाथी चामल केलाएर घर आउँथे चाँडैन। कति नाङ्ला सर्थे कति पाखुरा चल्थे,
अहिलेकाले उस्तै पऱ्यो भने निफन्नै जान्दैनन्।
जान्दैन फलानीले बोलाएन भन्थे। आफ्ना मेरा देवर जेठा चाहिँ कोही पनि थिएनन्, जम्मा एउटा लाम्छिनेको घर थियो। अब अचारदार हुन्, कोही डाँडा अरे पौडेल, कोही घिम्रे, कोही लामपाटे, कोही खत्री, कोही लाम्छाने तिनैसित मिलेर बसेर यो उमेर भयो बाबु, नजाति कसैले भनेनन्।
त्यो 5वटा छोरछोरी हुर्काउन कति गाह्रो भयो नि।
खै हुर्के के अरे 3वटा पाखै हुर्केका हुन्। ठुलो छोरो 3 वर्षको थियो र बिसी झरेको। अनि बजै माइलो जन्मदासम्म बजै थिइन्। अनि बजै मरेपछि सानो छोरो जन्मेको हो। सानो छोरालाई र अब घर पनि है, गोठ पनि है, कोर्को नि है भएपछि केही गाह्रो भएन। अरू बेला काम गरियो।
अहिले त्यसो भए आफूले आफूलाई कतिको भाग्यमानी सोच्नुहुन्छ नि?
खै अब परिवार ठिकै छन् के अरे, यति बेर सबैको सन्तकै छ के अरे, भाग्यै भन्ने होला नि।
परेन
परेन परेन परेन।
कहिले बिरहका गीत गाएर मन पखाल्न परे परेन?
मैले बुढ्नी भएपछि आमा मरेको मलाई पिरै लागेन है, बा मर्दा रोएँ होला।
होइन, आफ्ना मान्छे गुमाउँदा रुनु स्वाभाविक भयो, त्यो भन्दा अरू आफूले दुःख पाएर रुनु
मलाई मैले दुःख पाएर के खाने होला के लाउने होला भन्ने 5वटा छोरछोरी पाइयो, हुर्काइयो बाबु। मैले चौमास बसेर फुल तार्न नि बसेँ, फुल तारेँ, सोस्ता नि बसेँ, तीर्थ जाने ठानी गएँ। मलाई के को धोको नि रहन क्या, गर्न पर्ने कुरो सब गरेर सके।
के को लागि गर्नुभयो त्यो?
भगवान्का लागि अरियो नि,
होइन, कतिपय स्वार्थका लागि गर्ने चलन पनि रहेछ क्या, मेरो लागि यस्तो होस् भनेर पनि गर्ने।
धर्मका लागि अरियो। होइन होइन, यस्तो होस् भनेर गर्ने न होइन, गर्नै हुँदैन। यस्तो होस् भन्ने होइन, भगवान्लाई सम्झेर गर्ने हो। उनीहरूले शक्ति दिन्छन्, उनीहरूले कर्म दिन्छन्। मैले त्यस्तो यस्तो भइदिए हुन्थ्यो भनेर मैले कोही छोरा पाउने भन्छन्, कोही सम्पत्ति कमाउने, त्यस्तो भन्ने होइन। मान्छे भएर त्यस्तो भन्न हुन्न।
मैले धेरै आमाहरू भेटेको छु क्या, यो लमजुङको करापोमा ठाडो बत्ती बालेर छोरा जन्माएकी भन्ने आमाहरू धेरै भेटेको छु क्या मैले।
होइन होइन, ठाडा बत्ती नि बालियो, अब आफूले जानेको र सकेको गरियो क्या।
तर यस्तो होस् नभनिकन
अह अह त्यो होस् भनेर गर्ने होइन।
यस्तो भइदियो यस्तो गरिदियो हुन्थ्यो भन्ने कुराहरू त्यस्तो हुँदो रहेछ त्यो।
भगवान्ले थाहा पाउँछन्, गर्ने र नगर्ने उहाँकै छ खटन। मैले अरेको मैले अरे भन्छन्, मलाई त भन्दै भन्दैन भन्नुहुन्छ भगवान्ले। गीता सुनेका छौँ हामीले समय, होइन? भगवान्ले मलाई त भन्दै भन्दैनन्, मैले अरेको भन्छन् भनेर त्यहाँ गीता लेखेकै छन् क्या किताबमा।
त्यो तपाईँ अहिले गएर गीता जसरी सुन्नुहुन्छ, अहिलेका यी युवाहरू भनौँ न, अहिलेका युवा युवतीहरूले यस्ता धर्म कर्ममा कतिको आस्था राखेको पाउनुहुन्छ?
कता त्यस्ता मान मर्यादा अहिलेकालाई खाना लाउन केही छैन।
तपाईँलाई तपाईँकै बेलाका मान्छेको बानी व्यवहार मनपर्छ कि अहिलेकाको मनपर्छ?
अब मन परेर अब अहिलेका बिहोर्नु पऱ्यो के अरे क्या त नि, अहिलेकालाई मन पराउनु परेन।
तर पनि तपाईँ जस्तो पाएको मान्छेको आमाको मनमा
त्यस्तो अघि पनि ऊ भएर बनाएकासी भएको होइन, अहिले पनि ठिकै छन् हाम्रा बुहारीहरू, ठिकै छन् बाबु।
होइन, यो तपाईँको घरको मात्रै कुरा होइन क्या, हाम्रो यो समाजमै भन्ने कुरा।
होइन, गाममै पनि क्या, समाज पनि ठिकै छन् सबै। मैले भने नि देवर जेठाजु नभए नि हामी ठिक मिलेर बस्यौँ क्या हामी। आइयो
तपाईँको बेलामा सुत्केरी हुँदा बार्ने चलन, बाहिर निस्केको बेलामा बार्ने चलन थियो।
थियो,
अहिलेका छोरी बुहारीहरूले हटाइसके, हराइसक्यो यो चलन।
हराइसक्यो, हराए।
यस्तो देख्दा कस्तो लाग्छ नि?
अलि किलकिल लाग्छ,
किन यस्ता भए जस्तो लाग्छ?
अलि मन मान्दैन क्या, देउता पित्र नि अलि नकाम्छन् कि जस्तो लाग्छ क्या है, त्यस्तो हुन्छ। ठिकै छ।
अनि तपाईँका बेलाका आमाहरूले शरीर ढाकेर कपडा लाउने चलन, अहिलेकाले शरीर देखाएर कपडा लाउने चलन छ, यस्तो देख्दा कस्तो लाग्छ नि?
त्यस्तो लाज मर्नु कस्तो नि, हामीले त गुनिया लाउने अनि घले पारेर यहाँ पेट सेट नदेखाउने कहीँ
अहिलेकाले त कसरी हुन्छ देखाउने,
शर्मलाई। आफ्ना जेठाजुहरू थिएनन्, गाउँका जेठाजुहरूलाई कपाल छोप्ने ल होइन, खत्रीलाई डाँडा रे पौडेललाई तिनलाई के कपाल छोप्ने थियो त नि मैले, त्यो जेठाजु भनेर त्यस्तो भनिन्थ्यो क्या।
अहिले त सँगै हात समाएर हिँड्छन्।
अहिले त घरका जेठाजु आउँछन् बस्छन् अनि कपाल कोर्न थाल्छन् बुहारीले। मान मर्यादा त छँदै छैन।
यस्तो देख्दा कस्तो लाग्छ? मन खिन्न हुन्छ हुन्न आमा?
होला नि जमाना अनुसारको होला भन्ने होला नि बाबु। अब मेरो त घरका जेठाजु थिएनन्, यहाँ घरका छोराहरू आउँछन् बुहारी कपाल कोरेर बस्छन्। अहिलेकालाई मान मर्यादा बडै हाम्रा पालाको जस्तो छैन।
तपाईँको बेलामा छोरा मान्छेको अगाडि आँखा जुधाएर हेर्न नसक्ने छोरी मान्छेले छोरा मान्छेबाट
अब अहिले कुरो काटेँ है मैले। अहिले अब हाम्रा पाला गाउँका जेठाजुहरू देवरहरू आए भने हामीले गीत गाउँदैन थियौँ, नाच्दैन थियौँ है। अब अहिले जोइ जोइ भएर नाच्छ जेठाजु आयो। के हो त्यो चलन? त्यो म जान्दिनँ त्यस्तो मैले राम्रो मान्दिनँ।
ठिक हो कि बेठिक हो?
छोरा बुहारी नाचेको मैले हेर्छु क्या नि हो।
अहिले त जमाना मलाई कोही कोही आमाले भन्नुहुन्छ क्या,
जमानाले होइन बाबु, मुन्छे हुन्छ। जमाना त उही बार उही छ, महिना उही छ, फेरियो छ र। अनि
तपाईँको बेलामा पुरुषहरूले महिलालाई हेप्थे अरे, अहिले महिलाले पुरुषलाई हेप्छन् अरे, तपाईँलाई त्यस्तो लाग्छ लाग्दैन?
लाउँछ लाउँछ लाउँछ। यो बात छोराले बोल्यो भने नौ बात बुहारीतिर।
अनि तपाईँको बेलामा सासूले बुहारीलाई हेप्थे अरे, अहिले बुहारीले सासूलाई हेप्छन् अरे।
मान
होइन, तपाईँले भोग्नु नपऱ्यो नि त्यस्तो लाग्छ लाग्दैन तपाईँलाई?
अँ अँ होइन, देखिएको छ नि, देखेर त आफ्नो ठिक छन् भनियो त नि।
त्यसरी तपाईँले वरिपरि त्यसरी अरूका रुखा सासू देख्दा र आफू माया मान्ने सासू देख्दा मन कस्तो हुन्छ नि?
यहीँ वरिपरि देखिएन न, पैसा सासु सन्जेल लुछा लुछ नि सासु बुहारी मर्दा दिन रुने, यो त रुनु पऱ्यो मर्दा दिन। जिउँदा सन्जेल लुछ्यौ अहिले किन रुन्छौ भन्ने कि मैले त मर्दा दिन नि गएर भने कि यसो भन्छ यो बुढी भन्छ। होइन, जिउँदा सन्जेल हो माया मान्ने होइन, मर्दा दिन रोएर के हुन्छ र?
हो, मान्छे चाहिँ बाँचिन्छ सेवा गर्ने हो।
हो, सेवा नै ठुलो छ मान्छेको। त्यो मरेपछि रोएर त्यो देखाएर लोकाचार पारेर काम छैन।
यो जीवन के रहेछ आमा?
दुई दिनको जिन्दगी बाबु, जाँदा धन सम्पत्ति छोरा नाति भयो भने जाने नाङ्गै हो, लाने केही पनि होइन। कसले के लगेर आउले के लाने हो? पाप पुण्य दुई थोक गर्न सकियो भने त्यही जान्छ साथमा, अरू त केही जाँदैन।
तपाईँ छोरी पनि हुनुभयो, आमा पनि हुनुभयो, बुहारी पनि हुनुभयो, सासू पनि हुनुभयो, हजुरआमा पनि हुनुभयो।
अँ अँ
धेरै जीवन तपाईँ एउटै मान्छेले बिताउनु भयो।
बिताएँ।
सबभन्दा राम्रो जीवन कुन रहेछ आमा?
खै बल छैन्जेल आफ्नो हातमा धन छैन्जेल पनि राम्रै हो होइन। अब अहिले पनि ठिकै मान्ने होला। अबुर्को भन्दा हाम्रा केही घाम चर्किया बेला शीतल बसी यत्तिकै छ क्या। अहिले भन्नुहुन्न अर्का छोरी हुन् होइन, आफ्नो छोरी दियो अर्का छोरी ल्याइयो।
उनीहरूलाई पनि आफूले छोरी भनेर सोचियो भने, उनीहरूले पनि आमा भनेर सोच्यो भने,
साटेको छोरी दिएर बुहारी ल्यायो भने साटेको हो क्या। उनका यिनका आमाबाबुलाई नि हामीलाई जस्तै भएको थियो नि तिनीहरू, त्यो सोध्ने हो नजाति भनेर।
सबैका आमाहरूको सबैका बुहारीहरूको मनमा यही सोच आउने हो भने सबैको राम्रो सुन्न पाइन्थ्यो, देख्न पाइन्थ्यो।
हुन्थ्यो हुन्थ्यो, लुछा लुख्ने किन गर्थ्यो र, आउँदैन।
यो हातका औँला सबै बराबर हुन्नन् भने जस्तो सोचाइ पनि बराबर हुँदैन।
त्यही हो, हुँदैन हुँदैन।
अनि सबभन्दा दुखी जीवन कुन रहेछ?
यो दुखी जीवन त आफ्नो उमेर गएछिको रहेछ है। आफ्नो हातमा धन पनि नहुने, बल पनि नहुने, साथमा बल नहुने, हातमा धन नहुने, अनि दुखी भयो भन भन।
तर मलाई फेरि आमाले के भन्नुहुन्छ भने
त्यो दुखी भएर सरकारले बुढाबुढीलाई विचार गरेको छ नि बाबु है। अब हामीलाई त के दुःख होला नि त, हामीभन्दा कस्ता छन् नि
धेरै दुःख पाउने यो बुढेसकालमा उद्यानमा छोरा बुहारीले घर पनि बस्न नदिएर आश्रममा पठाएका धेरै आमाहरू छन्।
छोड्या छन्। यो यहीँ त्यहीँ भनेन त नि, त्यो स्याङ्जा एउटी आमालाई लिएर गयो अरे छोराले चौतारामा राखेर आमा यहाँ बस म त्यता गएर आउँछु भनेर गएको, आउला आउला आएन।
मैले अलि अस्ति नै एकजना आमा भेटेको थिएँ, 12वटा सन्तान जन्माउनु भएको, 9वटा कि कतिवटा हुर्काउनु भएको, अहिले त्यो आमा आश्रममा हुनुहुन्छ, यहीँ पोखरामा हो।
अँ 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 ल ल ल लान्छ लान्छन्, 9वटा 10वटा जति भए पनि लान्छन्।
किन यस्ता हुने होला आमा?
अनि त्यो बुढीलाई रात परेपछि प्रहरी हिँड्ने बाटो रहेछ अरे र प्रहरीले कहाँ हो आमा घर भनेछन्। अनि घर त कहाँ भनियो अब उसको। अनि किन बस्नु छ नि यहाँ भन्दा छोराले ल्याएर छोडेको, अहिले आउँछु भनेको यसो भयो आउँदैन, अब म कता लाग्ने हो भनी अरे, हिँड्नुहोस् हामीसित जाऊँ भनेर तिनी प्रहरीले लर घर लर राखेपछि त्यो बुढीको मत्रा है गुनियामा गाँठो रहेछ अरे क्या। गाँठो रहेछ अरे र त्यो गाँठो फुकाएर हेऱ्यो अरे त्यो प्रहरीले। हेर्दाखेरि त्यो नातिले नाम गाम लेखेर पठाएर छ अरे क्या। त्यो पठाएर पोको पारिदियो रहेछ अरे नाति लिएर। अनि त्यो हेर्दाखेरि त्यो लिएर तुरुन्त त्यो घर गएछ आमालाई लिएर प्रहरीले, र ल तिमीहरू निक्ल आमाको हुन्छ यहाँ भनेर आमालाई घर छोडेर आएको थियो अरे क्या।
किन होला आफैले जन्माएका छोरा छोरीले यस्तो गर्ने?
त्यस्ता रुखा हुन्छन् बाबु, रुखा हुन्छन्, स्वास्नी पासी छोरा अर्कै हुन्छन्।
हुन त एउटा आमाले अस्ति भर्खरै एउटा आमाले भन्नुभएको थियो, पाइछु आमा पाइछु, म पनि बुढै भइसकेँ, ऊ तपाईँको यस्तो कपाल फुलेको छ कि फुलेको त फेरि जमानादेखि थियो आमा, अहिलेसम्म अरू अरू कलर लाउँथेँ, अब नहाल्ने भनेर छोडेको आमा, अब थाकेँ, अब नहाल्ने, अब जेसुकै होस्, अब उमेर पनि गयो, अब किन उ गर्नु छ र।
बिहा भयो होला के अरे, छोराछोरी नि पायो कसले छ के अरे, कालो कालो हाले हुन्छ हो हो। अँ अँ के के
यो उमेर गएपछि अलिकति राम्रो बन्न पनि मन नलाग्ने चाहिँ कि आमा?
अँ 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 अँ
पहिला पहिला झिल्के बन्न मन लाग्थ्यो, अचेल अचेल खासै झिल्के बन्न मन लाग्दैन क्या आमा।
हो। अँ।
छोरा पाए बुहारीलाई, छोरी पाए ज्वाइँलाई भन्नुभएको थियो क्या अस्ति एउटा आमाले।
जसको नि त्यही हो।
यो 91 वर्षको जीवनमा हुन त तपाईँले उही कामको दुःख भोगे बाबु, अरू कुरा चाहिँ कहिले दुःख पाइनँ, खाना लाउन दुःख पाइनँ भनेर भनिसक्नुभयो।
मैले पाइनँ।
तर पनि यो 91 वर्षको उमेरमा सबभन्दा मन दुखेको एउटा दिन सम्झनु आमा भन्यो भने कुन दिनलाई सम्झनुहुन्छ नि?
खोइ मलाई त त्यो
यो दिन अलि मेरो मन दुखेको थियो, अलि चर्किएको थियो छाती भन्ने दिन।
मन दुख्ने व्यवहारै भएन क्या है। अब बुढो खसमका पाला सासूका पाला त्यसै पियारा भइयो, अनि छोरछोरी पाइयो हुर्काइयो, अनि यिनै छोरछोरीले पनि पियारै अरे बाबुआमा मरेर गयो हेला।
त्यसमा सबभन्दा खुसी भएको दिन सम्झनु पऱ्यो भने कुन दिनलाई सम्झनुहुन्छ नि?
खुसी भएको तर सबै छोराछोरी जन्मेको, छोराका बिहाका दिन नि खुसी नलागियो, जन्मदा दिन नि खुसी नभइयो होइन। छोरा जन्मे हुर्के यिनैको राम्रो देखियो छ, सधैँ खुसी।
अहिले राति सुतेको बेलामा कहिले कहिले निन्द्रा लागेन भने के सोचेर बस्नुहुन्छ नि?
केही सोचाइ केही नि आउँदैन, मेरो सोचाइ केही नि आउँदैन। मलाई भनिनँ होइन मैले, अब म भगवान् लौ यत्तिकैमा मलाई कसैको पिर दुःख कसैको नदेखिकन म यत्तिकै जानु पाऊँ, त्यही मलाई त्यति छ बाबु, मलाई अर्थ केही छ
यो जानुको अलावा हामी जन्मेकै मर्नको लागि अहिले मैले भनिसकेँ।
होइन। जन्मेको त्यहाँ एउटा गोताए ठुला भन्ने छन्, ती अब हामीहरूकै छोरा नातिकै दामली जस्ता हुन् क्या हुन्। ती 2 वर्ष भए आफ्नो हात मुखा जान सक्न छोडेपछि बाँचेर काम छ।
छैन, त्यो त छैन। हातखुट्टो बस्न अब बस्छ भन्ने बेला उमेर भएका मान्छे
अनि टोयलेट जान सकिँदैन, यहाँबाट खाने यहाँ हो नि, त्यो भएर बस्न भगवान्ले नपारिदिउन् मलाई त्यति छ, अर्थ केही छैन।
त्यो नपरोस् म पनि कामना गर्छु। त्यसको अलावा अब इच्छा के छ नि आमा?
मलाई इच्छा केही नि छैन मलाई अब यस्तो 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 उस्तो केही छैन।
अब यस्तो देख्न पाए, यस्तो भोग्न पाए, यस्तो भइदिए।
त्यही अहिले फोटो खिचेर जाने नातिलाई एउटा छोरछोरी देख्न मन लाग्छ मलाई।
ए, उसको बिहा चाहिँ भइसक्यो? ए
भइछ योपालिको 4-5 महिनाको के अधिक रुको हो, फेरि बिग्रियो होइन। मलाई घरिघरि त्यही हान्छ क्या, दाजुका दुई छोरी छन्, ठुल्ठुलै भएछन्, दाजु बाहिर छ, अहिले घर बनाउन लागेको छ ठुली बुहारीले, ठुला छोरा कि ठुली बुहारीले हो क्या त्यहाँ घर बनाउनु
त्यहाँ बनाउनु लाग्यो? ए
लागेको। यो कान्छो छोरो हो, छोरी छन्, नातिनीका छोरोहरू छोरी छन्, त्यहाँ अर्गुमका ढुङ्गानालाई दिएको हो। सबैको राम्रो छ बाबु, नराम्रो कुनै कोही छैन। फलानी यति नजाति नि मलाई कसैले भनेनन्, मेरो व्यवहार पनि यति बेर भगवान्ले राम्रो बनाइदिएछन्। अब रोएँ भने रोएँ, बाबा मर्दा रोएँ, आमा मर्दा रोइनँ है, खान नपाएर रोएँ भने रोएँ होला, नत्र रोइनँ, नत्र मलाई रुनी मलाई व्यवहार केही छैन,
अहिले मन कति खुसी छ नि?
खुसी छ होइन। केही नराम्रो भनेछन् भने थियो र पो भन्यो, नहुनेलाई कसले भन्छ, त्यतापट्टि जान्छ मेरो त मन, हो कि होइन? तिम्रो थियौ र पो मलाई भन्यौ, नभए कसले भन्थ्यो? त्यहीँ भुसाल्नी छ एउटी, त्यो भुसाल्नीका छोरछोरी नै छ, अर्कालाई कसले भन्यो?
कसले भन्ने अनि? त्यसरी आफ्नो मन बुझाउने बाटो त्यसरी चाहिँ
हो त नि, म त्यही भन्छु। म त दुवादश सर्ने होइन, अब मेरो साथीहरू जस्तालाई नि भन्छु क्या मैले, दुवादश सर्ने होइन छोरा बुहारीसँग थिएर पो भन्छन्, बोल्न मन लागेन भने एकातिर जा नि तिनीहरूले भन्न लागेला भनिदिन्छु कि म त। त्यस्तो त्यस्तो छ के अरे। ल त नि अब कति बेर बस्ने हो, चिया खाने होइन,
खाम्ला नि अहिले
अब सिद्धियो कुरा, अब के भन्ने हो, अब छुटौँ, अब के भन्ने हो।
सिद्धि। ल त्यसो भए तपाईँलाई भेट्न पाएँ, तपाईँसँग कुरा गर्न पाएँ, मलाई एकदम खुसी लाग्यो।
ल ल ल,
तपाईँलाई मसँग गफ गर्दा कस्तो लाग्यो नि?
मलाई त अब कस्तो लाग्यो नि, छोराहरूसित नाति भान्जासित बसे जस्तै लाग्यो,
ल खुसी छु भन्नुभएको छ, अझै खुसी हुनुहोला।
खुसी। ल बाबु,
तपाईँको स्वास्थ्य सधैँ राम्रो होस्, म भगवान्सँग कामना गर्छु।
ल मलाई आशिक दिएर छोडे हुन्छ बाबु।
आमाले पनि मलाई आशीर्वाद दिनुहोस्।
दिएछु, मैले दिन्छु आशिक, मैले देखेकालाई र छोएकालाई मैले आशिक दिन्छु, मेरो आशिक पनि लाउँछन्।
के भनेर दिनुहुन्छ? के भनेर दिनुहुन्छ?
के के भन्नु अहिले सोधिसकिनँ आशिकका कुरा।
तपाईँले मलाई जे दिन मन लाग्यो म त्यसलाई ग्रहण गरेर बिदा हुन्छु।
अहिले अब मेरो कुरा छोडेँ, त्यहाँ माइलो छोरा छोरी इन्डिया हुर्काएर लिएर आए, यहाँ बसे बिहा गर्ने भनेर केटाहरू 9-10 वटा आएर हेरे गए, मन पराएन। पछिल्ला दिन आम्नी त्यो 9वटा पछिको आम्नी केटो आयो, यस्तै बोल्यौँ अघि, चियापानी खायौँ, अनि गयो जान, घर जान गयो क्या, जान त्यहीँ ढुङ्गेपाटन हो क्या घर। अनि त्यहाँ डरा निक्लेपछि निक्लेर के भन्यो भने आमा बस्नुहोस् है, त्यो कहिले नदेखे मान्छेले होइन, अनि मैले कहिले नदेखेको मान्छेलाई मोटरसाइकलमा चढेर गएको भए हुन्थ्यो नि त्यो केटो नि होइन। अन्त नमस्ते आमा बस्नुहोस् है भने क्या। ए बाबु आज मात्रै होइन नमस्ते गर्ने सधैँ हो है भने क्या मैले नि। भनेको नभन्दा त्यही बालखालाई परी क्या नातिनी। अनि त्यसो भनेर तिनीहरूले अनि फुपूलाई लिएर आएको थिए तिनले। अनि ती फुपू भेटिन् बिहामा टिको लाउँदा दिन गएँ जा। आमा तपाईँले नराम्रो शब्द कसैले नभन्नुहोस् है, तपाईँको गाली बोली लाग्दो रहेछ भन्थ्यो क्या। मैले नराम्रो बोल्दिनँ, नराम्रो पनि अर्दिनँ म, नराम्रो शब्द नि आउँदैन मेरो भने मैले त आउँदैन के अरे, नआएपछि के भन्ने त, कोही कस्ता रुखा बोल्छन् नि मान्छेहरू के बोल्दैन नि, त्यस्तो मलाई भएन बाबु, यो उमेर भएछ, सबै राम्रै छु, अब शीतलै छ, अब भोलिको कुरा भगवान्ले जान्नुहुन्।
ल आजलाई छोड्छु, त्यसो भए नमस्ते।
नमस्ते।